तपाईँहरूको भाइ बहिनी, तपाईँहरूको छोराछोरीलाई उचित बाटो देखाउनका निम्ति हामीले केही खुर्किलाहरू थप्न सक्छौँ भन्ने अभियानमा हामी लागिरहेका छौँ। तपाईँहरूको प्ले कार्डमा माथि सुनौलो त्रिवेणी टोल विकास भन्ने लेखेको चाहिँ अगाडि आइदिनु होला। साम्पाङ, मेयर हर्क साम्पाङले चलाइरहेको अभियानहरू, धेरैवटा अभियानहरू चलाइरहेका छन् भने हामीले पनि राम्रो काममा किन सहयोग नगर्ने? राम्रो काम हो भने हामी सबै पछि हट्नु हुँदैन। हामी सबैको चाहना राजनीतिक विशुद्ध हामीले यो अभियान चलाइरहेका छौँ र तपाईँहरूले देखिरहनु भएको छ कि हामीले यो सुनौलो त्रिवेणी टोल विकास संस्थाले पहिलो अभियान मात्रै तपाईँहरूको घर स्वच्छ जीवन उच्च विचार सबैको चाहना, स्वच्छ जीवन उच्च विचार हामी सबैको चाहना हुनेछ। यसको लागि चाहिँ हामी अब एकपटक सबै नारा लाउँछौँ होइन दाइ? तपाईँहरूको प्ले कार्डमा माथि सुनौलो त्रिवेणी टोल विकास भन्ने लेखेको चाहिँ अगाडि आइदिनु होला। तपाईँहरूको पम्पलेट आमा पनि अगाडि आइदिनुहोस्। नेपालीको चाहना, सबै नेपालीको चाहना, हामी सबैको चाहना, हामी सबैको चाहना, सबैको घर घरबाट लागु औषध बहिष्कार गरौँ, सबैको घर घरबाट लागु औषध बहिष्कार गरौँ। स्वच्छ जीवन उच्च विचार, घर घरबाट लागु औषधको बहिष्कार गरौँ, घर घरबाट लागु औषधको बहिष्कार गरौँ। स्वच्छ जीवन उच्च विचार, सबैको घर घरबाट लागु औषध बहिष्कार गरौँ, सबैको घर घरबाट लागु औषधको बहिष्कार गरौँ। सबै नेपालीको चाहना, सबै नेपालीको चाहना, सबैको घर घरबाट लागु औषध बहिष्कार गरौँ, सबैको घर घरबाट लागु औषध बहिष्कार गरौँ। सबै नेपालीको चाहना, सबै नेपालीको चाहना। भित्र हुनुहुन्छ भने तपाईँहरूले पनि सुनिराख्नु भएको छ होला, तपाईँहरूले पनि देखिराख्नु भएको होला, कतिपय त तपाईँहरूको घरमै घटिरहेको घटनाहरू होला। तपाईँहरूको छोराछोरी, तपाईँहरूको भाइ बहिनी कुलतमा फसेर गाँजाहरू, विभिन्न चरेसहरूको प्रयोग गरेर चाहिँ तपाईँहरूको घर व्यवहारलाई चाहिँ विहीन बनाइरहेको छ भने हामीले यो अभियान किन नचलाउने? तपाईँहरू पनि हामीसँग सामेल भएर यो हाम्रो अभियानमा लागेर तपाईँहरू 5 मिनट मात्रै समय निकाल्नुभयो भने तपाईँले गरेको यो 5 मिनटले एउटाको घर मात्रै सुधार्यो भने हामी सबैभन्दा सम्पन्न, हामी सबैभन्दा खुसी त्यहीमै मान्छौँ। किनभने हामी तपाईँहरूले सोचिरहनु भयो होला कुनै पनि पार्टीको राजनीति आएको छ भनेर तपाईँहरूले सोच्नु भएको होला। यो टोलवासी आमा तथा दाजुभाइ दिदीबहिनीहरू, हामीले कुनै पनि राजनीतिसँग टच छैनौँ, कुनै राजनीतिसँग जोडिएको छैनौँ। यो हाम्रो व्यक्तिगत स्वार्थका लागि पनि होइन। त्यही भएर चाहिँ हामी समाज सुधार कसरी गर्न सकिन्छ, एउटा घरमा चाहिँ घर बिग्रिन लागेको छ भने त्यसलाई कसरी हामीले खम्बा हाल्न सकिन्छ भन्ने अभियानमा लागिरहेका छौँ। लागु औषध बहिष्कार गरौँ, सबैको घर घरबाट लागु औषध बहिष्कार गरौँ। सबै नेपालीको चाहना, सबै नेपालीको चाहना, सबैको घर घरबाट लागु औषध बहिष्कार गरौँ। सबै नेपालीको चाहना। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको टोल टोलमा हामीले लिएर आइसकेका छौँ। तपाईँहरूले पनि यो हाम्रो अभियानमा सामेल भएर यो हाम्रो अभियान सफलतापूर्वक तपाईँहरूले सम्पन्न गराउनका निम्ति सहयोग गर्नुहुन्छ भन्ने पूर्ण आशा राखेका छौँ। आयोजक श्री सुनौलो त्रिवेणी विकास संस्था।
त्रिवेणी संस्थालाई एकदम धन्यवाद छ, यस्तो राम्रो कार्यक्रम ल्याउनु भएकोमा।
सबैजना नभए तापनि एक दुईजना त तपाईँहरूले यो लागु औषधबाट तपाईँहरू पनि पीडित हुनुहुन्छ होला। त्यही भएको कारणले गर्दा तपाईँहरूले पनि यो हाम्रो अभियानलाई साथ दिनुहोस्। किनभने तपाईँहरूले हामीले अघिदेखि नै हामीले अनाउन्स गरिरहेका छौँ कि कुनै पनि राजनीति बिनाको, राजनीतिक विशुद्ध हामीले यो अभियान चलाइरहेका छौँ। र तपाईँहरूले देखिरहनु भएको छ कि हामीले यो सुनौलो त्रिवेणी टोल विकास संस्थाले पहिलो अभियान मात्रै तपाईँहरूको घर आँगनमा ल्याएका छौँ। अबको अभियान भनेको यो हाम्रो सुरुवात हो, पहिलो खुड्किला हो, पहिलो अभियान हो। त्यही भएको कारणले गर्दा तपाईँहरू पनि यो हाम्रो अभियानमा हिँडेर तपाईँहरूले यो हाम्रो अभियानको जुलुसमा हिँडेर तपाईँहरूले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने आशा गरेका छौँ। र कति धेरै तपाईँहरूले पनि देखिरहनु भएको छ कि यो अभियान किन चलाउँदैछौँ भन्ने कुरा हामीले मेन उद्देश्य भनेको यो लागु औषध दुर्व्यसनीलाई हामीले पुरै बहिष्कार त गर्न सकिँदैन, तर पनि केही पर्सेन्ट चाहिँ हामीले न्यूनीकरण गर्न सकिन्छ भन्ने हाम्रो ठुलो आशा छ। र यो न्यूनीकरण गर्नका निम्ति तपाईँहरू नै हो, तपाईँहरूले नै हो हामीलाई साथ दिने, तपाईँहरूले नै हो हामीलाई यो अभियानतामा हातमा हात र साथमा साथ दिने। तपाईँहरू यहाँबाट यो मेरो आवाजको दायराभित्रबाट तपाईँहरूले जसले यो मेरो आवाज, यो मेरो बुलन्द आवाजलाई तपाईँहरूले सुनिराख्नु भएको छ, तपाईँहरू पनि यो लागु औषधबाट कोही न कोही त पीडित हुनुहुन्छ पक्कै पनि। किनभने तपाईँहरूलाई थाहा छ सबैभन्दा बढी लागु औषध आउने, सबैभन्दा लागु औषधको ओसार पसार हुने ठाउँलाई नै सुनसरीलाई नै घोषणा गरेको तपाईँहरूले पनि विभिन्न मिडियाबाट पनि तपाईँहरूले कतिपयले देखिरहनु भएको छ होला। यसमा चाहिँ हामीले यो क्षेत्रमा जो जति तपाईँहरू हुनुहुन्छ, तपाईँहरूको छोराछोरी पनि होला, तपाईँहरूको भाइ बहिनी पनि होला, त्यही भएको कारणले तपाईँहरूको भाइ बहिनी, तपाईँहरूको छोराछोरीलाई उचित बाटो देखाउनका निम्ति हामीले केही खुर्किलाहरू थप्न सक्छौँ भन्ने अभियानमा हामी लागिरहेका छौँ। तपाईँहरू पनि फुर्सद हुनुहुन्छ भने तपाईँहरू पनि दसैँको माहौल, तपाईँहरू दसैँ अझै पनि सकिसकेको छैन होला, दसैँको माहौलमा पनि तपाईँहरू हामीलाई हाम्रो साथमा हिँडेर तपाईँहरूले हामीलाई साथ सहयोग गर्नुहुन्छ भन्ने ठुलो आशा छ। तपाईँहरूले पनि विभिन्न मिडियाबाट देखिसक्नुभएको होला, हाम्रो धरानको मेयर हर्क साम्पाङ राईज्यूले चलाइरहेको अभियानमा पनि हामीले केही न केही त खुर्किलो, हामीले पनि यो चलाएर, यो अभियान चलाएर उहाँलाई केही सहयोग पुग्छ। उहाँलाई मात्र होइन, व्यक्तिगत हर्क साम्पाङको लागि होइन, हामीले त यो प्रत्येक घरको चुलो, प्रत्येक घरको व्यक्तिहरूको लागि, हरूको निम्तिको लागि हामी यो अभियान चलाइरहेका छौँ। र तपाईँहरूले कुनै पनि राजनीति जोडिएको छैन यो हाम्रो अभियानमा, कुनै पनि राजनीति लिएर हामी हिँडेका छैनौँ यो अभियानमा। तपाईँहरूको घर, तपाईँहरूको अभियान, तपाईँहरूको साथ, तपाईँहरूको घर दैलोको कसिङ्गरलाई चाहिँ हामी केही परसम्म पोसार्नका लागि, केही परसम्म लानका निम्ति तपाईँहरूलाई केही सहयोग हुन्छ कि भनेर हामी आएका छौँ। यो अभियानमा पनि तपाईँहरू घर घरमा हुनुहुन्छ भने यो आवाजको दायराभित्र आएर तपाईँहरूले हाम्रो कुरा सुनिदिनु हुन हामी अनुरोध गर्छौँ। र तपाईँहरूले पनि योभन्दा अगाडिको अभियानहरू, हर्क साम्पाङ, मेयर हर्क साम्पाङले चलाइरहेको अभियानहरू, धेरैवटा अभियानहरू चलाइरहेका छन् भने हामीले पनि राम्रो काममा किन सहयोग नगर्ने? राम्रो काम हो भने हामी सबै पछि हट्नु हुँदैन। त्यही भएको कारणले गर्दा तपाईँहरूले सुनौलो त्रिवेणी टोल विकास संस्थाले यो आयोजना गरेको छ भने यो भित्र सुनौलो त्रिवेणी टोल विकास संस्था मात्रै यो अभियानमा लाग्नुपर्छ भन्ने छैन। तपाईँहरूको घर आँगनमा हामी आएको छौँ, तपाईँहरूको घर दैलोमा हामी आएको छौँ। तपाईँहरू पनि 1 मिनट मात्रै, 2 मिनट मात्रै समय निकालेर हाम्रो अभियानमा हिँड्नुहुन्छ भन्ने हामी ठुलो आशा राख्दै हामीले यो अभियान अझै सुचारू गर्नेछौँ। तर हार्दिक अनुरोध गर्दछौँ सुनौलो त्रिवेणी टोल विकास संस्था। सबै नेपालीको चाहना, सबै नेपालीको चाहना, हामी सबैको चाहना, हामी सबैको चाहना, स्वच्छ जीवन उच्च विचार, स्वच्छ जीवन उच्च विचार। सबैको घर घरबाट लागु औषधको बहिष्कार गरौँ, सबैको घर घरबाट लागु औषधको बहिष्कार गरौँ। सबै नेपालीको चाहना, सबै नेपालीको चाहना, हामी सबैको चाहना, हामी सबैको चाहना, स्वच्छ जीवन उच्च विचार, स्वच्छ जीवन उच्च विचार। सबैको घर घरबाट लागु औषधको बहिष्कार गरौँ, सबैको घर घरबाट लागु औषधको बहिष्कार गरौँ। आदरणीय टोलवासी दाजुभाइ तथा दिदीबहिनी, आमा बुबा, त्यसै गरी तपाईँहरूको घर आँगन, तपाईँहरूको टोलमा हामी यो अभियान लिएर आइपुगेका छौँ। तपाईँहरू पनि यो अभियानमा सामेल भएर हामीलाई सहयोग गर्नुहुन्छ भन्ने ठुलो आशा राखेका छौँ। आयोजक श्री सुनौलो त्रिवेणी टोल विकास संस्था। सबै नेपालीको चाहना, सबै नेपालीको चाहना, हामी सबैको चाहना, हामी सबैको चाहना, स्वच्छ जीवन उच्च विचार। सबैको घर घरबाट लागु औषधको बहिष्कार गरौँ। अब चाहिँ हामी यो हाम्रो अभियानलाई एकछिन हामी यहाँ रोकिनेछौँ र हामीले यो हाम्रो अभियानका निम्ति आदरणीय यस टोलवासी, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आमा बुबाहरू, तपाईँहरूको घर आँगन, तपाईँहरूको टोलमा हामी यो अभियान लिएर आइसकेका छौँ। तपाईँहरूले पनि हामीलाई सहयोग गर्नुहुन्छ भन्ने ठुलो आशा राखेका छौँ। तपाईँहरूबाट हामीले के सहयोगको आशा गरेका छौँ भने यो अभियानमा आएर यो अभियानमा एकदम 5 मिनट मात्रै भए पनि हिँडिदिनका लागि हामीहरू अनुरोध गरेका छौँ। यो कुनै राजनीतिसँग जोडिएको अभियान होइन।
जो कोही पनि यो कुलतमा फस्नु भएको छ भने तपाईँहरूले बिस्तारै अब न्यूनीकरण कसरी गर्ने तपाईँहरूले गरिदिनु होला। हामी चाहिँ यो एउटा अभियान मात्रै चलाएर हिँडेको। अब हामी यहाँबाट यहाँसम्म आइपुग्यौँ। यहाँबाट हामी बिस्तारै सिमाना चौक हुँदै हामी विष्णुपाटुका पुल यहाँसम्म पुगेर हामी बिस्तारै बिस्तारै आफ्नै एरिया क्षेत्रतर्फ हामी गएर जानेछौँ। त्यति भन्दै आज हामी त्यति भन्दै म मेरो दुई शब्द यही टुङ्गाउन चाहन्छु।
धन्यवाद। गर्नका निम्ति हामी तपाईँहरूको आँगनमा आइपुगेका छौँ भने तपाईँहरू दर्शकको रूपमा नभएर तपाईँहरू पनि आएर हाम्रो सबैको चाहना,
स्वस्थ सुखी जीवनको कामना,
हामी सबैको चाहना,
स्वस्थ सुखी जीवनको कामना,
स्वच्छ जीवन उच्च विचार,
लागु औषधको गरौँ बहिष्कार,
स्वच्छ जीवन उच्च विचार,
लागु औषधको गरौँ बहिष्कार,
सबैको घर लागु औषध बहिष्कार गरौँ,
बहिष्कार गरौँ, बहिष्कार,
सबैको घर घरबाट लागु औषधको बहिष्कार गरौँ। आदरणीय टोलवासी दाजुभाइ तथा दिदीबहिनी, आमा बुबा, आँगनमा हामी यो अभियान लिएर आइसकेका छौँ। तपाईँहरूलाई यो कुनै पनि राजनीतिक विशुद्ध हामीले यो अभियान चलाइरहेका छौँ। तपाईँहरूको घर आँगन, तपाईँहरूको छरछिमेक, तपाईँहरूको भाइ बहिनी, तपाईँहरूको छोराछोरीलाई हामीले केही लागु औषधबाट टाढा राख्नका निम्ति हामीले यो अभियान चलाइरहेका छौँ। तपाईँहरू पनि आएर यो हाम्रो अभियानमा सामेल हुन सक्नुहुनेछ। आयोजक सुनौलो त्रिवेणी टोल विकास संस्था, धरान 17। सबै नेपालीको चाहना, सबै नेपालीको चाहना, स्वच्छ जीवन उच्च विचार, स्वच्छ जीवन उच्च विचार, सबैको घर घरबाट लागु औषध बहिष्कार गरौँ, सबैको घर घरबाट लागु औषधको बहिष्कार गरौँ। सबै नेपालीको चाहना। अगाडिका हाम्रो भाइ बहिनीहरू अलिक बिस्तारै हिँड्नु होला।
हेलो आदरणीय टोलवासी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूको घर आँगन, तपाईँहरूको टोलमा हामी आइसकेका छौँ। त्यो भएको कारणले गर्दा लागु औषध न्यूनीकरणका निम्ति हामी यो अभियान चलाइरहेका छौँ। तपाईँहरू पनि हाम्रो अभियानमा आएर सामेल हुनका निम्ति हार्दिक अनुरोध गर्दछौँ। सुनौलो त्रिवेणी टोल विकास संस्था, सबै नेपालीको चाहना, सबै नेपालीको चाहना, हामी सबैको चाहना, हामी सबैको चाहना, स्वच्छ जीवन उच्च विचार, स्वच्छ जीवन उच्च विचार, सबैको घर घरबाट लागु औषध बहिष्कार गरौँ, सबैको घर घरबाट लागु औषध बहिष्कार गरौँ, सबै नेपालीको चाहना, सबै नेपालीको चाहना, हामी सबैको चाहना, हामी सबैको चाहना, हामी सबैको चाहना, स्वच्छ जीवन उच्च विचार, स्वच्छ जीवन उच्च विचार, सबैको घर घरबाट लागु औषध बहिष्कार गरौँ, सबैको घर घरबाट लागु औषध बहिष्कार गरौँ। आदरणीय टोलवासी दाजुभाइ तथा दिदीबहिनी, बुबा आमा, तपाईँहरू पनि हाम्रो अभियानमा जोडेर यो अभियानलाई सफलतापूर्वक सम्पन्न गराउनका निम्ति हामी अनुरोध गर्दछौँ। यो कुनै विशुद्ध राजनीतिसँग जोडिएको, कुनै पनि राजनीतिसँग जोडिएको संस्था होइन, राजनीतिसँग जोडिएको अभियान होइन। तपाईँहरूको घर आँगन, तपाईँहरूको घर, तपाईँहरूको छोराछोरीलाई हामी सुधार्न आइसकेका छौँ। सबै नेपालीको चाहना,
लागु औषधविहीन समाजको कामना,
सबै नेपालीको चाहना, हामी सबैको चाहना, हामी सबैको चाहना, हामी सबैको चाहना, स्वच्छ जीवन उच्च विचार, स्वच्छ जीवन उच्च विचार, सबै नेपालीको घर घरबाट लागु औषध बहिष्कार गरौँ, सबैको घर घरबाट लागु औषधको बहिष्कार, सबैको घर घरबाट लागु औषध बहिष्कार गरौँ, सबैको घर घरबाट लागु औषधको बहिष्कार गरौँ। आदरणीय टोलवासी दाजुभाइ तथा दिदीबहिनी, आमा बुबा, तपाईँहरूको घर आँगन, तपाईँहरूको टोलमा हामी यो लागु औषध न्यूनीकरणको अभियान लिएर आइसकेका छौँ। कुनै पनि राजनीतिसँग नजोडिएको विशुद्ध राजनीतिक अभियानमा हामी लागिरहेका छौँ। तपाईँहरूको घर आँगन, तपाईँहरूको आँगनमा आइसकेपछि तपाईँहरूले पनि यो अभियानमा सामेल भएर हामीलाई सहयोग गर्नुहुन्छ भन्ने ठुलो अपेक्षा गरेको छ। आयोजक टिम सुनौलो त्रिवेणी टोल विकास संस्था धरान 17। सबै नेपालीको चाहना, सबै नेपालीको चाहना, हामी सबैको चाहना, हामी सबैको चाहना, स्वच्छ जीवन उच्च विचार, स्वच्छ जीवन उच्च विचार, सबैको घर घरबाट लागु औषध बहिष्कार गरौँ, सबैको घर घरबाट लागु औषध बहिष्कार गरौँ। सबै नेपालीको चाहना, सबै नेपालीको चाहना, हामी सबैको चाहना, हामी सबैको चाहना, स्वच्छ जीवन उच्च विचार, स्वच्छ जीवन उच्च औषध बहिष्कार गरौँ। सबैको घर घरबाट लागु औषधको बहिष्कार गरौँ। आदरणीय टोलवासी दाजुभाइ तथा दिदीबहिनी, आमा बुबा, तपाईँहरूको घर आँगनमा कुनै राजनीतिक विहीनको, विशुद्ध राजनीति विहीनको हामीले यो अभियान चलाइरहेका छौँ। तपाईँहरू पनि यो हाम्रो अभियानमा सामेल भएर हामीलाई सहयोग गर्नुहुन्छ भन्ने ठुलो आशा गरेका छौँ। तपाईँहरूको घर आँगन, तपाईँहरूको घर दैलोमा हामी यो अभियान चलाएर आएका छौँ र पनि तपाईँहरूले थाहा छ कि तपाईँहरूको प्रत्येक घर आँगन, टोल, छर छिमेकलाई हामीले लागु औषधबाट केही टाढा राख्नका निम्ति यो अभियान चलाइरहेका छौँ र तपाईँहरू पनि आएर यो हाम्रो अभियानमा सामेल हुन सक्नुहुनेछ। तपाईँहरूले यो अभियानमा हामीले साथ दिनुहुन्छ भन्ने पूर्ण आशा गरेका छौँ। यो आजको अभियानको आयोजक सुनौलो त्रिवेणी टोल विकास संस्था धरान 17ले आयोजना गरेका छौँ। सबै नेपालीको चाहना, सबै नेपालीको चाहना, हामी सबैको चाहना, हामी सबैको चाहना, हामी सबैको चाहना, स्वच्छ जीवन उच्च विचार, स्वच्छ जीवन उच्च विचार। सबैको घर घरबाट लागु औषध बहिष्कार गरौँ। सबैको घर घरबाट लागु औषधको बहिष्कार गरौँ। सबै नेपालीको चाहना, सबै नेपालीको चाहना, हामी सबैको चाहना, हामी सबैको चाहना, स्वच्छ जीवन उच्च विचार, स्वच्छ जीवन उच्च विचार। सबैको घर घरबाट लागु औषधको बहिष्कार गरौँ। सबैको घर घरबाट लागु औषधको बहिष्कार गरौँ। आदरणीय टोलवासी दाजुभाइ तथा दिदीबहिनी, आमा बुबा, तपाईँहरूको घर आँगन, तपाईँहरूको टोल, तपाईँहरूको छर छिमेकमा हामी यो लागु औषध न्यूनीकरणका अभियान लिएर आइसकेका छौँ। कुनै पनि राजनीतिक विशुद्ध यो अभियानमा तपाईँहरू पनि सामेल हुन सक्नुहुनेछ। यो हाम्रो अभियानमा हिँडेर तपाईँहरूले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने ठुलो अपेक्षा गरेका छौँ। यो अभियान कुनै पनि राजनीतिक विशुद्ध अभियान हो। तपाईँहरूको घर, तपाईँहरूको नानी बाबु, तपाईँहरूको दिदी बहिनी, तपाईँहरूको बच्चा बच्चीलाई चाहिँ हामीले केही लागु औषधबाट केही टाढा राख्न सक्ने अभियान चलाएका छौँ र तपाईँहरू पनि यो हाम्रो अभियानमा साथ दिएर तपाईँहरू पनि आउनुहुन्छ, तपाईँहरू पनि यो हाम्रो अभियानमा सामेल हुन्छ भन्ने हामी अपेक्षा गरेका छौँ। आयोजक टिम सुनौलो त्रिवेणी टोल विकास संस्था धरान 17। सबै नेपालीको चाहना, सबै नेपालीको चाहना, हामी सबैको चाहना, हामी सबैको चाहना, स्वच्छ जीवन उच्च विचार, स्वच्छ जीवन उच्च विचार। सबैको घर घरबाट लागु औषध बहिष्कार गरौँ। सबैको घर घरबाट लागु औषधको बहिष्कार गरौँ। सबै नेपालीको चाहना, सबै नेपालीको चाहना, हामी सबैको चाहना, हामी सबैको चाहना, स्वच्छ जीवन उच्च विचार, स्वच्छ जीवन उच्च विचार। सबैको घर घरबाट लागु औषध बहिष्कार गरौँ। सबैको घर घरबाट लागु औषध बहिष्कार गरौँ।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय टोलवासी सम्पूर्णलाई हाम्रो यो विशुद्ध राजनीति लागु औषध न्यूनीकरणका अभियान लिएर तपाईँहरूको घर आँगनमा हामी आइपुगेका छौँ। तपाईँहरूले पनि यो हाम्रो अभियानलाई साथ दिनुहुन्छ भन्ने ठुलो अपेक्षा गरेका छौँ। आयोजक टिम सुनौलो त्रिवेणी टोल विकास संस्था धरान 17। सबै नेपालीको चाहना, सबै नेपालीको चाहना, हामी सबैको चाहना, हामी सबैको चाहना, स्वच्छ जीवन उच्च विचार, स्वच्छ जीवन उच्च विचार। सबैको घर घरबाट लागु औषधको बहिष्कार गरौँ, सबैको घर घरबाट लागु औषधको बहिष्कार गरौँ। सबै नेपालीको चाहना, सबै नेपालीको चाहना। आदरणीय टोल विकास टोलका बासिन्दा दाजुभाइ तथा दिदीबहिनी, आमा बुबा, तपाईँहरूको घर आँगनमा शुद्ध राजनीति हामीले लागु औषध न्यूनीकरणका अभियान लिएर आइसकेका छौँ। तपाईँहरूले पनि साथ सहयोग गरेर हाम्रो अभियानमा जोडिनका लागि अनुरोध गर्दछौँ। यसमा तपाईँहरूलाई कुनै पनि राजनीतिक विशुद्ध, कुनै पनि राजनीतिक जोडिएको छैन। तपाईँहरूको घरको दाजु दिदी बहिनी, तपाईँहरूको छोराछोरीलाई हामीले केही सुधार गर्न सकिन्छ, केही त्यही लागु औषधबाट अलिकति टाढै भए पनि राख्न सकिन्छ भन्ने यो अभियान लिएर हाम्रो टोली तपाईँहरूको माझमा आइसकेको छ। आयोजक सुनौलो त्रिवेणी विकास संस्था धरान 17। सबै नेपालीको चाहना, सबै नेपालीको चाहना, हामी सबैको चाहना, हामी सबैको चाहना, हामी सबैको चाहना, स्वच्छ जीवन उच्च विचार, स्वच्छ जीवन उच्च विचार। सबैको घर घरबाट लागु औषध बहिष्कार गरौँ, सबैको घर घरबाट लागु औषध बहिष्कार गरौँ। सबै नेपालीको चाहना,
लागु औषधविहीन समाजको कामना,
सबै नेपालीको चाहना,
लागु औषधविहीन समाजको कामना,
हामी सबैको चाहना,
स्वस्थ सुखी जीवनको